अहिले हामी चाहिँ निर्वाचन 2082 को सन्दर्भमा हाम्रो नवलपुर जिल्लाको 1 नम्बर क्षेत्रमा नेकपा एमालेको उम्मेद्वारको रूपमा म प्रस्तुत भएर आम जनसमुदाय र नेकपा एमालेको पार्टी पङ्क्तिको बीचमा गएर म छलफल गरिरहेको छु। यो छलफलमा साँच्चै जनताका राम्रा सुझावहरू, जनताको स्नेह, माया, प्रेम देख्दा म एकदमै जनताप्रति आभारी छु र यो यहाँको मेरा बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरूप्रति मेरो गहिरो स्नेह, गहिरो प्रेम र उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँको पार्टी पङ्क्तिले मलाई देखाएको स्नेह, माया, ममता र पार्टीका नेताहरूले मलाई गर्नुभएको माया देख्दाखेरि म साँच्चै यो क्षेत्रमा बसेर मैले केही गर्नुपर्छ, टिसिङको पार्टी, यो क्षेत्रका जनताको समस्यासँग म छलफल गर्नुपर्छ भन्ने फिल गरिरहेको छु। उम्मेदवार हुँदाखेरि साँच्चै हामी अहिलेसम्म व्यक्तिगत जिन्दगीमा र सार्वजनिक जिन्दगीलाई हामीले बाँडेर हिँडिरहेका थियौँ, तर अहिले साँच्चै म उम्मेदवार भइसकेपछि जनताले राजनीतिक दल र राजनीतिक दलका कार्यकर्ता, उनीहरूको प्रतिनिधिलाई कस्तो गर्दा रहेछन् अथवा कस्तो प्रेम देखाउँदो रहेछन्, कस्तो सद्भाव देखाउँदो रहेछन् र त्यसले कस्तो उत्तरदायित्व बोध हुँदो रहेछ, जनताको प्रतिको उत्तरदायित्व बोध कस्तो हुँदो रहेछ भन्ने मलाई सिकाएको छ। र मैले साँच्चै नेपाली जनता, यो नवलपुरको जनता प्रतिको सद्भावले मलाई एउटा ठुलो गरुङ्गो भारी बोकाए जस्तो, उहाँहरूको मैले ठुलो ऋण चुक्ता गर्नुपर्छ भन्ने त्यो खालको फिलिङ मनदेखि नै मेरा ब्लडहरूमा त्यो सर्कुलेट भयो जस्तो लाग्छ।